पोडकास्टको लागि रेडी हुँदैछौँ र यहाँनिर फ्रेम मिलाउँदै यता यस्तो छ यो रैथाने आवाज। अनि हाम्रो साथी पारी हुनुहुन्छ, कता हो देखिनँ, यता लाइटले अलिकति डिम डिम देखियो होइन, ठिक छ अहिले फ्रेम। ल अब सुरु गरौँ होइन, ठ्याक्क ठ्याक्क पारेर। आज चाहिँ हाम्रो बिनोद राई भोइस अफ नेपाल सिजन 5 को विनर होइन उहाँ हुनुहुन्छ गेस्ट चाहिँ। हेरौँ आज कस्तो हुन्छ। आउनुहोस् सर, बस्नुहोस्। अरे तपाईँ र मेरो जाओस् रे अझ। स्वागत छ।
राइनी भाउजू थियो, एउटा थारुनी भाउजू थियो, मायाले राइनी युके पाएर त तपाईँको जर्नी जस नेपाली तारा सिजन 3बाट फेरि काठमाडौँ जोइन भएको कि त्योभन्दा अगाडि नै?
यस्तो त्योभन्दा अगाडि एउटा कार्यक्रम थियो, अनि त्यस कारण काठमाडौँ आएँ।
के रियालिटी सो नै थियो?
लत्रो दुःख पाइयो, लत्रो दुःख पाइयो।
हो।
त्यहाँदेखि ब्याक टु पथरी, अनि त्यहाँदेखि फेरि अनि त्यहाँदेखि एक दुई साल जस्तो उता बसेँ। मेरो साथी बस्थ्यो क्या, कमल प्रसाद मेरो साथी। अहिलेसम्म चाहिँ मैले डिनाइ गरेको कोही पनि छैन होइन, कुनै पनि गीतहरू डिनाइ गरेको छैन अहिलेसम्म। अब आएको कामहरू चाहिँ म गरिरहेको छु। अब
सामाजिक संस्थाको समुदायको टिमहरू जस्तो मानौँ यहाँ अथवा कुनै कुनै हुन्छ नि कलाकार समुदाय कलाकार, यिनीहरूले के यिनीहरूबाट के प्लस पोइन्ट हुँदो रहेछ, केही साथ पाउनुभयो तपाईँले?
साथ पाइयो नि, उहाँहरूको साथ बिना त म कहाँ जित्थेँ होला।
कस्तो है, अनि अहिले कस्तो ट्रेन्ड आइसक्यो थाहा छ तपाईँलाई हरेक कुरामा।
रैथाने आवाजमा नयाँ पोडकास्ट अनि हाम्रो प्रयास बन्तवाज्यूको कस्तो हुँदैछ, कस्तो प्लानिङ गर्दै हुनुहुन्छ थोरै बताइदिनुहोस् न।
सेवा नमस्ते। यो चाहिँ कस्तो भने अब तपाईँले बोर्डै देखाइदिनुहोस् न, बोर्डलाई। यो चाहिँ हाम्रो रैथाने आवाज, नेपालको अर्ग्यानिक, नेपालभित्रको अर्ग्यानिक कुराहरूलाई चाहिँ समेटेर भलाकुसारी गरिन्छ गेस्टहरूसँग, त्यही हो गर्ने चाहिँ।
भने पछाडि यसमा रैथाने कुराहरू, संस्कृतिहरू, आवाजहरू चाहिँ वृत्तान्त रूपमा आउँछ होइन?
त्यही हो।
अनि आज चाहिँ को गेस्ट हुनुहुन्छ तपाईँको पहिलो?
आज पहिलो गेस्ट चाहिँ नाम मैले नभन्नु होला होइन, आउनु भएको छैन, बिस्तारै सुट गरौँ अनि पछि पहिलो दोस्रो भनेर हाल्नुपर्ने हुन्छ यहाँ।
एकछिनमा।
ल
रैथाने आवाजभित्र चाहिँ अब बम ब्लास्ट जाने भयो है।
हजुर हजुर, थोरै गर्ने कोसिस हो अब नेपालको अर्ग्यानिक कुराहरूलाई चाहिँ होइन, मेची टु महाकालीभित्रको चाहिँ विभिन्न अब नेपालको राष्ट्रियताहरूलाई चाहिँ समेटेर मूलधारको एउटा राज्यमा चाहिँ लिएर चाहिँ प्रस्तुतकरण गर्ने, उहाँहरूको कुराहरूलाई, आवाजहरू, दबिएका आवाजहरूलाई चाहिँ होइन यहाँ मिडिया मार्फत, सामाजिक सञ्चार मार्फत, सञ्चार माध्यमबाट चाहिँ तपाईँको चाहिँ राष्ट्रलाई, अन्तर्राष्ट्रलाई देखाउने हाम्रो चाहिँ एउटा उद्देश्य हो यो।
अब यसमा
खासमा विशेष रैथाने भन्ने शब्द नै नेपालको अर्ग्यानिक यहाँको चाहिँ ठेट समुदायहरूको चाहिँ आवाज नै बुलन्द बनाउने भन्ने नै उद्देश्य हो।
अब तपाईँ आफ्नो विशेष जन्मभूमि हुनुहुन्छ, अब तपाईँ राई पनि हुनुहुन्छ होइन, त्यहाँको विशेष कुरा पनि आउला नि होइन, के सोच्नु भएको छ त्यसको?
हजुर आउँछ होइन, यसमा त सबै आउँछ। नेपालको 125 जाति, 123 भाषा भाषी जति बोलिने सीमाङ्कृत वर्ग, जाति, समुदाय, उत्पीडित, अल्पसङ्ख्यक, यसमा सबै नै आउँछ। यसमा सबै नै आउँछ, कला, संस्कृति, भाषा, पहिचान सबै नै, राजनीति सबै नै आउँछ, यसमा सबै जोडेर आउँछ,
सबै कुरा यसमा चाहिँ पूर्ण रूपमा एउटै परिधिभित्र सबै कुरा देखिने सुनिने रैथाने आवाज नेपालीहरूलाई जोड्ने हाम्रो अभियान होइन।
क्रमबद्ध रूपमा आउँछ। हजुर,
अनि आज के के प्रिपेयर भएको छ? कप सब रेडी भयो होइन? कप ड्रेस रेडी, गेस्ट मात्रै यहाँनिर खाली हो।
कप सब रेडी छ, ड्रेस रेडी छ, अब अतिथि आउनु बाँकी छ।
अब आएपछि आज धमाका मचिने भयो केही छिनमा।
हजुर हजुर हजुर
ल वेल, आज हामी उपस्थित भइसकेका छौँ विशेष गरी रैथाने आवाजको पोडकास्टको विशेष पहिलो एपिसोडमा। अनि म पनि यहाँनिर इन्ट्री भइसकेको छु होइन। अब यसलाई निरन्तर दिएर भोलिको दिनमा चाहिँ यहाँ मार्फत चाहिँ धेरै कुराहरू अँगाल्ने होइन, ल्याउने छौँ है। वेल ल यसरी बसेर मोबाइल त अहिले अब टिपोट पनि गर्न मिल्दो रहेछ नि यहाँनिर।
हजुर, टिकट गर्नु परेन।
ल ल कस्तो एक्साइटेड हुनुहुन्छ?
एकदम जीवनको यो मेरो जीवनको पहिलो प्रोग्राम जस्तो हो, अनुभव पनि पहिलो हो हुँदैछ र एक्साइटेड पनि छु र अलिकति नर्भस पनि छु।
म पनि छु, कस्तो आउँछ भनेर।
अब विशिष्ट व्यक्तिहरूसँग बस्नुपर्ने हुन्छ अन्तर्क्रियाको लागि, कुरा गर्नलाई, त्यही भएर एकदम नर्भस पनि छु।
मलाई लाग्छ तपाईँ 100% दिनुहुन्छ।
बेस्ट पनि जानेछ।
100% दिने कोसिस चाहिँ हो, किनभने अब हामीले नै फेरि नबोले, हामीले नै यस्तो प्रोग्रामहरूलाई सञ्चालनमा नलिए होइन, किनभने यो अहिलेको पोडकास्टको जमाना त भन्छ, तर पनि त्यो पोडकास्ट मार्फतबाट विभिन्न कमर्सियल प्रोग्रामहरू बढीमा बढी होइन, रमाइलो ठट्यौली एउटा खालको चलन छ नि त धेरै पोडकास्टहरूमा त्यो आयो। तर त्योभन्दा पनि हामीले चाहिँ एउटा म्यासेज जाओस् राष्ट्रलाई, पृथक अनि देशभित्रको अवस्था के होइन र राष्ट्रलाई र आउने जेनेरेसनलाई अभ्यास होस् होइन भन्ने कुराले पनि हामीले चाहिँ ठेट रैथाने आवाज नै गर्न खोजेको, मैले चाहिँ त्यो सोच बनाएको।
पृथक पृथक यात्रामा अगाडि। ओके,
हामीलाई चाहिँ रियलमा चाहिँ एकदम ह्यान्डसम हुनुहुँदो रहेछ।
माथि जानु भएन नेपाल समाधिको
घर झगडा भइसकेको छ, अझै फेरि के के भन्दैछ। ठिकै छ।
होइन, मैले साथीहरू स्क्रिनमा हुनुभएको छ।
यता दिदी है सम्पदा लिम्बू।
हस् सर, मलाई मसँग हजुरको नम्बर छ, मैले पनि अस्ति खोजिरहेको थिएँ, तर हजुरको नम्बरै नलाग्ने रहेछ, घरि बन्द घरि बिजी, त्यही भएर मैले ट्राई नै गरिनँ।
अर्जुन के चाहिँ भन्छ त यार, लुक ब्याक भनेको चाहिँ के?
हामीसँग यहाँ चिन्डो पनि छ, यहाँनिर चिन्डो छ, प्लान्ट। हामी किराँतीहरू भूमिपुत्र र ठिक्क यो प्लान्ट पनि राखिएको छ, किनभने के भन्ने प्रकृति पूजक भएर पनि यो राखिएको भन्ने पाइप्स हो। र यो चाहिँ प्रिन्टेड रैथाने आवाजको लोगो देखिरहनु भएको छ। अब पछाडि नै बोर्ड छ र हाम्रो यहाँ होस्ट प्रायः भन्तामा।
सेवा नमस्ते।
अच्छा, दोस्रो दिन कस्तो भइरहेछ तपाईँको?
दोस्रो दिन एकदम झकास भइरहेछ, अनुभवहरू राम्रो सेयर भइरहेछ। त्यही हो, बम ब्लास्ट गर्ने सोचमा छौँ।
बम ब्लास्ट हुनेछ होइन?
तपाईँहरूले हाम्रो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्ने अनि कमेन्ट गर्ने र भिडियो पुरै हेरेर सबै जे जे गर्नुपर्ने छ तपाईँहरूका जिम्मा छ, तपाईँहरूले गरिदिनु होला। हाम्रो भिडियोहरू चाहिँ चाँडै नै आउँदैछ।
कार्तिक 16 15 गते 2012 सालकोमा जन्मेको भन्ने छ चिनामा।
हजुर हजुर
मेरो बुबा चाहिँ कलकत्ताको पर्ने रङ कलर कारखाना छ, त्यहाँको चाउरे रहेछ।
हजुर। ए
मैले चाउरे किन भन्यो भने त्यतिलाई लाउरे भन्दो रहेछन्, अरूलाई चाहिँ त्यति छोरा हुँ भन्ने अटल छ।
त्यस्तो विभेद, शब्दमै विभेद छ है।
अब त्यहाँ जन्मेको होला, सानोमै गाउँमा ल्याएर राख्यो होला। मेरो गाउँ चाहिँ रामेछापको तिलपुङ हो।
हजुर
अहिले त्यसलाई चाहिँ नाम राखेको छ। तिलपुङ गाउँपालिका पहिला थियो, त्यहाँको तले गाउँमा हो।
हजुर।
म त्यहीँ नै हुर्केँ र प्राथमिक शिक्षा मैले त्यहीँ नै आर्जन गरेँ, पाएँ।
त्यसमा
अनि 2028 सालमा म त 16 वर्षको उमेर थियो युवा।
हजुर हजुर
त्यही उमेरमा चाहिँ म 16 वर्षमा फेरि कलकत्ता गएँ। एउटा माने डाँडा निमावि भन्ने रहेछ, म त्यहाँ गएर हेडमास्टर गर्न थालेँ।
हजुर। भनेपछि तपाईँको जीवनको भोगाइ त सुरुवाती चरणमा धेरै स्ट्रगल हुँदै इन्डिया, इन्डियाबाट काठमाडौँ। हेलो
सेकेन्ड डे लगभग अब सुटिङ सम्पन्न भइसकेको छ भनेर हाल्नु पऱ्यो नि यहाँ त, त्यसरी भन्नु मिल्दैन नि त।
हेलो, यहाँ अफिसमा।
रैथाने आवाजमा आवाजहरूको आवाज, आवाजविहीनहरूको उत्थान आवाज होइन।
भोलि
यहाँनिर तयारी सेटअप हुँदैछ।
अहिले म भिडियो हुँदिनँ नि त, यहाँ दौरा बच्चा छ।
नयाँ पोडकास्ट आउँदैछ रैथाने आवाज युट्युब च्यानलमा, कृपया वेट गर्नुहोला र पोडकास्टहरू हेरेर साथ दिनुहोला।
9-10 बजे राति कता घर गएर अनि कति अनि।